नेपालमा स्मार्ट लाइसेन्स सुरुवात भएको 7 वर्ष भयो। कागजी लाइसेन्सलाई रूपान्तरण गरी स्मार्ट त बनायो, तर वितरण गर्नै सकेको छैन। लाइसेन्सकै लागि एक वर्षसम्म पर्खिनुपर्ने अवस्था छ। सवारी कर तिर्न र वातावरण मैत्री स्टिकर राख्न पनि घन्टौँ लाइन बस्नुपर्ने बाध्यता छ। राष्ट्रिय परिचय पत्र र राहदानी बनाउन पनि उस्तै सास्ती छ।
बिचौलिया निषेधित क्षेत्र लेखिरहेछ होइन त। अब ठ्याक्क बिचौलिया निषेधित क्षेत्र लेखेकै अगाडि बिचौलियाले आएर, दुईजना बिचौलियाले आएर हामीसँग कुराकानी गर्नुभयो होइन। हामी कर तिरिराखेको छौँ, कर तिरे बापत हामीले सेवा जसरी पाउनुपर्ने हुन्छ त्यो चाहिँ कहीँबाट पनि भनक छैन क्या।
राज्यले 70 किसिमका औषधि निशुल्क भनेको छ। सरकारी स्वास्थ्य संस्थामा न औषधि पाइन्छ न चिकित्सक भेटिन्छन्। मालपोत, नापी, यातायात जस्ता कार्यालयबाट सेवा लिन त झनै मुस्किल छ। घुस नबुझाए कामै नहुने प्रवृत्तिले आम सेवाग्राही आजित छन्।
मैले बोलाउनुको लागि मैले कसरी बोलाउँ फेरि मेरो छोरालाई? पहिले किन भनेन तपाईँ गए हुन्छ, भोलि पासपोर्ट लिन आए हुन्छ भनेर।
भिसा आउने कुरा छ, त्यही भएर यहाँ छिटो आएको काठमाडौँ। अनि यहाँ अहिले आउँदाखेरि नम्बर छैन, टोकन छैन, के छैन, साइबरले त्यो दिइरहेको छैन भनेर अल्मलाइराख्नु भएको छ।
पटक पटक सरकार सञ्चालन गरेका दलहरूले सेवा प्रवाहमा ध्यानै दिएनन्। राजनीतिक नेतृत्वले कर्मचारीलाई दोष दिने र कर्मचारीले मन्त्री प्रधानमन्त्रीलाई दोष लगाउने भइरह्यो। ठूला कुरा गर्ने तर नागरिकका ससाना चाहना पनि पूरा नगर्ने दलहरूलाई यसपालि जनताले जवाफ दिएका छन्।
हाम्रो 46 सालको बदल आयो, 63को आन्दोलन भयो, त्यसमा हामीले सोचेको पनि यही हो, सर्भिस डेलिभरी र जनताले पाउने सुविधाहरू सेवाहरू चाहिँ एकदम दुरुस्त होस् भन्ने किसिमले नै सबैले सोचेको हो। त्यो चाहिँ हुन सकेन। त्यसका कारण के देख्छु म भनेदेखि एक नम्बरमा हाम्रो यो अलिकति कर्मचारीहरूको त्यो अलिकति प्रफिट मेकिङ भन्छ क्या, कसरी फाइदा लिने भन्ने गिरोह हो कर्मचारीभित्र, सबैलाई नभनौँ, कोही कोही कर्मचारी फाइदा कसरी लिने त भन्ने किसिमको मेन्टालिटीमा बसेका छन् कि जस्तो लाग्छ। भने अर्कोतर्फ हाम्रो के छ भने यो पोलिटिकल संस्कार चेन्ज भएन। जुनसुकै पार्टी सरकारमा आए पनि माथि माथि कुरा गर्ने, तल तलको सुधार इम्प्रुभमेन्ट हेरिएन।
व्यवस्था परिवर्तनका लागि पटक पटक सङ्घर्ष गरेका दलहरूले मुलुक र नागरिकको अवस्था परिवर्तनमा खासै ध्यान दिएनन्। समस्यै समस्याले प्रताडित मतदाताले यो चुनावमा त्यसको जवाफ दिएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ सुमन पन्थ र किरण अधिकारी, काठमाडौँ।